स्वैग मेरा स्टाइल है, किलर मेरी स्माइल है, गाडी 50 लाख।
आउटलाई कस्तो हुन्छन्?
कौन है ये लोग, कहाँ से आते हैं?
आउटलाई कस्तो हुन्छन् के? आउटलाई कस्तो? टाइम आउट गरोस् ल।
खेल बुझेको रहन्छ अनि यस्तो गर्ने कि जम्प नगरेर भित्रबाट फिङ्गर नहान्ने।
कुमार सरको हाँसो हेर्नु। ललिताजी, ललिताजी हेर्नुहोस्, हेर्नुहोस् यी अनुहारहरूलाई।
ललिता दिदीले केही भन्नुहुन्न, नराम्रो काम नगर भन्नुहुन्छ, त्यही हो।
ललिता नभएपछि यस्तो हुँदो रहेछ भद्रगोल। यहाँ हेर्नुहोस् मोबाइल लुकीछुपी।
होइन त्यस्तो।
वर्ल्ड कप हेरेर कोही सुतिरहेका छन्। वर्ल्ड कप हेरेर हो यो सबै वर्ल्ड कपको। कसको फ्यान हो रे हजुर? मेस्सी, रोनाल्डो कसको, नेमार कसको फ्यान हो? हाम्रो गणेश हिमालबाट खेल्दै खेल्दै गर्दा
ठिकै लागिरह, रमाइलो भइरह यहाँ आएर।
रमाइलो भयो। के अरे गणेश हिमालबाट भर्खरै जितिसकेकी छिन्, खतरा खेलिन् बहिनी चाहिँ। कति राम्रो।
आहा, कति राम्रो।
तिम्रो पालो। आन्टी भन्नु दिदी पो भन।
Look at me. I am not beautiful at all. I am bloody gorgeous.
एकदमै राम्रो। भएन।
कहाँ हुन्छ र सधैँ जित मात्र, हारे पनि त सहनुपर्छ।
जापानको जापान बोल्दै जापान हो नि।
私の名前はサヒヤです。
आमामामामामामा।
हात लागि क्लाइल मलम अनि राङने च्याबै हौ सके सम्म जम्मा मिन च्याबै हौ इजी दा सिबै सिबै जा।
कस्तो त यस्तो?
ठुलो आउट भने यस्तो होइन, सानो आउट भने
सानो। ए अनि मैले कस्तो गरेँ त?
तपाईँले कसै पनि गर्नुभयो।
ल आज पनि फेरि उही पुरानो ठाउँमा चाहिँ यहाँ खेल चलिरहेको छ र भोलि पनि फाइनल रहेको छ। तपाईँहरू नजिकै हुनुहुन्छ भने यहाँ एन्जल्स स्पोर्ट्स एकाडेमीमा चाहिँ आउन सक्नुहुन्छ र नआउने जति चाहिँ नमस्ते सुर्खेतको आधिकारिक फेसबुक पेज र नमस्ते सुर्खेतको युट्युब च्यानल मार्फत देख्न सक्नुहुनेछ। र यहाँ चाहिँ गेम भइरहेको छ र यो गेम हुने ठाउँमा चाहिँ म लाइभ लिइरहेको छु। एकदमै घाम छ होइन, त्यसैले मैले यसलाई क्यामेरालाई ढाकिरहेको छु यहाँ यसरी है। र चाहिँ यतातिर ब्याकमा यति शीतल भए पनि छानामा त भइरहेको छैन नि त, त्यसैले है। ओके, अहिले हाम्रो गणेश हिमाल होइन, ल हाम्रो बहिनीहरूलाई धेरै धेरै बधाई छ है।
Thank you.
अनि बहिनीलाई कस्तो लागिरहेको छ हाम्रो गणेश हिमालबाट खेल्दै खेल्दै गर्दा?
ठिकै ठिकै लागिरह, रमाइलो भइरह यहाँ आएर।
रमाइलो भइरहेछ होइन? काठमाडौँमा आएर मलाई रमाइलो भइरहेछ भने जस्तै। ल कस्तो लाग्यो त आज त अब गेम जित्यो होइन?
एकदम राम्रो।
यति राम्रो, यति राम्रो गेम रहेछ। अनि खै त देखाएको हिजो अस्ति, खै त हिजो अस्ति देखाएको खै त अनि गेमै देखाएको।
अब भरे तपाईँले हामीलाई खोज्नु नै हुन्न अनि।
हजुर हिजो ओ my God आयो त आज त, आज आएँ।
तपाईँ हामीबाट आउनु भएन, त्यही भएर नदेखाएको।
अनि यो गणेश ए हजुर गर्नु गर्नु, मैले भ्लग बनाइरहेको थिएँ त्यही भएर। ल ओके ओके, बोल्नु बोल्नु। यहाँ साथीहरूसँग भेट भएको छ। ए साथी हो तिम्रो साथी हो?
दिनुभयो भने हजुर। बिरामी भइरह। मेरो दिदी हो नि उहाँ।
यिनी कस्तो खेल्छिन्?
राम्रो। पिएम कपहरू पुलिस क्लबबाट खेल्छ, ए आर्मीबाट खेलिसकेका छिन्।
आर्मी कम। ए हो खेल्थ्यौ र? ए मलाई थाहा नै थिएन है,
ल थाहा थियो नि होला त्यत्तिकै।
मलाई थाहा नै छैन।
झोलाले अब
मेरै प्रदेशको हो नि बहिनी फेरि, अनि मेरै प्रदेशको हो।
अँ।
सबैलाई माया छ तर यो बहिनी चाहिँ हाम्रोतिरको भन्न खोजेको मात्रै है। ल अनि हाम्रो बहिनीहरूले चाहिँ अहिले राम्रो खेलेर चाहिँ अगाडि बढिसकेको छ। यिनी फेरि हेर्न, त्यो क्याब ल्याउ त मलाई कस्तो, त्यो क्याब ल्याउ त मलाई कस्तो देखिन्छ।
गर्नु न।
ल हाम्रो बहिनीले चाहिँ मलाई यहाँ यो लगाइदिँदैछ नि ह्याट। ओ my God, कस्तो देखेँ?
राम्रो देखाएको छ, राम्रो।
राम्रो चस्मा लाउँछ है। एकदमै राम्रो। हो यो कसको टोपी हो? ल खुर्लुकै भित्र छिर्यो है। हाम्रो बहिनी के अरे गणेश हिमालबाट भर्खरै जितिसकेकी छिन्, खतरा खेलिन् बहिनी चाहिँ।
कति राम्रो।
राम्रो।
आइफोन 16 प्रो म्याक्स हो नि, राम्रो देखिन्छ नि भन्ने कि होइन? बहिनी राम्रो छ है, बहिनी राम्रो छ, बहिनीको खेल पनि राम्रो छ। ल खै तिम्रो पालो।
हेलो, नमस्ते आन्टी।
कति राम्रो देखियो। ओहे आन्टी भन्ने दिदी त भन, आन्टी भन्ने सिधै दिदी भन क्या, दिदी यो र यस्तो यङ देखिरहेको छ अनि कस्तो जरा आन्टी भन्दै रे, मुडै अफ गरेर।
म त को कोरियन आएछ भनिरहेको।
अनि त्यो आन्टी भनेको
कस्तो राम्रो देखिँदो रहेछ।
भिडियो बनाएको छु त अनि भ्लग गइसक्यो त अब भ्लगमा। ए यसरी मेरो होइन नि त, अनि अरूको कहाँ दिन्छ नि त नि, खुल्लु चाहिँ भित्र छिरेर चाहिँ हुन्न, यो चाहिँ हुँदैन है। हाम्रो बहिनीहरू छन् है, सबै बहिनीहरू छन् है। भर्खर जितेछन्, हारेको बेलामा फेरि अलिक नर्भस हुन्छ भनेर नआएको, आज जितेको बेलामा आएको कि।
चिन्ता कुरो खै
अनि आउन यहाँ, अनि त्यो टोपी लगाउनु त, मेरो टोपी कस्तो देखिन्छ।
म
अँ
हेलो गाइज एन्ड गोरुज। दिदी हेलो गाइज होइन, हेलो गाइज एन्ड गोरु। ए गाइज एन्ड भैँसी।
दिदी चाहिँ काली, हामी चाहिँ गोरी।
हामी नि डरेर कालै भएको छौँ।
ए के रे, के गीतमा सुहाउँछ होला यो लगाइसकेपछि? ल भन।
स्वाग मेरो स्टाइलले, किलर मेरो स्माइलले, गाडी 50 लाख।
यो हजुर किन लुकेको, किन लुकेको के?
रत्न पार्कबाट गएको।
Oh my God. खलासी पनि त राम्रो हो नि त, अनि के भएर अब भन्न त पाइयो नि त, जे पनि कथाले मागेपछि जे पनि बन्नुपर्छ के होइन?
हो र? खलासी
यस्तो ट्यापे स्यापे ऱ्यापे भएर टक्क लाएर होइन, तिमी फेरि के हो घामले छेक्छ के अरे, घामले उयो गर्नको लागि पुरै उ गरिरहेको छौ होइन, यो काली हुन्छ।
काली हुन्छ नि त।
यिनीहरूले मलाई गेममा पनि कालु भनेर बोलाउँछ।
अनि यिनको त्यो उसमा फेसमा चाहिँ त्यो त्यस्तो देखाएपछि मैले गराइदिएको रिसाइन है बहिनी चाहिँ। अनि यिनको त्यो लडेको चाहिँ त्यस्तो के नराम्रो भएको थिएन नि त।
हेर्नु गाई।
यता देखाउन आफ्नो त नदेखाउ, कस्तो आइरहेको छु म।
ट्यान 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 टुङ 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 ट्याड्याउ।
खाना खाइरहेको छैन अहिलेसम्म, कति बजिसक्यो?
ओए टुङ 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 ओए ट्यान ट्यान ट्याड्याउ।
ए तिमीलाई त्यो ट्याड्याउ गरेर हाल्दै थिएँ मैले,
छ्या
तपाईँ मेरो अलि सिमसिम
म त्यो पातलो र त्यो पातलो घसिटा राम जस्तो देख्दैछ।
म कस्तो देखेछु त?
हिरो हौ।
हिरो नि हौ भन न हौ।
बहिनीहरू यस्तो राम्रो हो।
बहिनीहरूले के दिए त तिमीहरूलाई?
खानुहोस् गुवाको जुस।
ल यो
फुर्ती खाएर फुर्ती देखाउनु सबैजनाले।
फ्रुटी यहाँ आउन निशा।
उनी क्यामेरामा आउन चाहन्नन् के धेरै। शौचालय।
शौचालय त प्याक छ त।
ल स्टार्ट गर्छु अहिले।
के स्टार्ट गर्ने हो के? यहाँ
त्यो टिकटक बनाउनु ला है स्टार्ट गर्ने
टिकटक बनाउनु।
घामले डढेर दिदी जस्तो हुन लागिसक्यो।
टाढा गरेर अब तिमीले।
हजुर अहिले एकछिनमा सेमी हो, सेमी जितेपछि फाइनल हो।
ओके
फाइनल गएन कोही नि, अब अहिले बेलुका सेमी हुन्छ अनि त्यसपछि टिकटक बनाउनु।
अब सेमी गर्न लागिरहेको छ बहिनी। कति राम्रो छ नै बहिनी? त्यही क्लिप हालिदिन्छु मैले। कस्तो रे? Thank you. अनि तिमी चाहिँ तिमीलाई कति राम्री भनेको थिएँ, भन्नुभएको थियो उसले, लजायो। हजुरको जग्गा कति छ अरे सर? उहाँको 13 मात्र बेच्नु भएको अरे, अरू छ अरे ढुङढुङै।
राज्यलाई कर बुझाएर भनेर भोलि समात्न आउँछ त।
ओहो, कर बुझाउनु छैन तपाईँले?
छैन, म सिधै
दर्शक महानुभावहरू हेर्नुहोस्, यहाँ हुनुहुन्छ कर नतिर्ने कर छल्ने भाग्नुभयो।
लक्ष्मी भाइ
कुमार सरको हाँसो हेर्नु,
भनाइको तरिका ठ्याक्कै राजनीतिक पाराले आयो।
हेर्नुहोस् दर्शक महानुभावहरू फेरि आउनुभएको छ चस्मा ढल्काएर। यो कति करोडको चस्मा होला?
ल
कति करोड अरे? यो रमाइलो थियो। उहाँ चाहिँ एकदमै डायमन्डलाई माया गर्ने हुनुहुन्छ एकदमै।
उपाध्यक्षज्यू।
हजुर। अनि अरू अब सम्पत्ति भन्ने कुरा त यस्तै हो। उहाँ चाहिँ माडे नै हो खासमा भन्ने हो भने, फेरि लास्टमा आएर होइन, मनको पनि माडे धनको पनि माडे, ठिक भने त मैले भन्नु न सर मैले।
अब माडा बेचीतिर लाग्नु पर्ला
हुन्छ हुन्छ।
हाम्रो छोरीहरू माडा किन्न आउँछन् भोलि पर्सि होइन? आफू चाहिँ होइन, आफू चाहिँ माडा।
छोरीहरूलाई चाहिँ एकदमै माया गर्नुहुन्छ, छोरीको नाम लिने बित्तिकै आँसु झार्नुहुन्छ उहाँले फेरि।
हेलो मान्यवर,
सुनसान छ त, सुनसान छ त।
ल आउनु भएको छ हाम्रो स्पाइकर, एकदमै राम्रो स्पाइकर हो।
सेटर भनौँ न, sweater हो नि।
My God,
फेरि आज पनि त्यही डुबाउने भयो।
सेटर भन्नुहुन्छ तर स्पाइकरले जस्तै स्पाइक हान्नुहुन्छ उहाँले, एकदमै खतरा खेल्नुहुन्छ।
हिजो पनि डुबाए है। अहिले खेल्ने हुनु न, म लगाइदिन्छु भन्नु।
सर खेल्नु न, अहिले खेल्नुहुन्छ सरले यो ग्राउन्डमा चाहिँ म पनि खेल्न सक्छु फेरि।
खेल्ने खेल्ने अहिले।
तपाईँ पनि आउनु थाल्यो है।
उहाँको पनि, उहाँलाई त भाइरल बनाइदिएछु मैले। अनि भाइ मोबाइल चलाउन अलाउड छैन भन्ने थाहा छ कि छैन? ललिताजी, ललिताजी हेर्नुहोस्, हेर्नुहोस् यी अनुहारहरूलाई।
सरी। खै ललिता दिदीले केही भन्नुहुन्न, नराम्रो काम नगर भन्नुहुन्छ, त्यही हो।
ललिता नभएपछि यस्तो हुँदो रहेछ भद्रगोल। यहाँ हेर्नुहोस् मोबाइल लुकीछुपी।
होइन त्यस्तो के भएको यो दिदीलाई?
भिडियो बनाएर के पारा यहाँ जान्छ यो भिडियो देश विदेशमा।
ललिता दिदीले केही भन्नुहुन्न, नराम्रो काम नगर, अरू केही नगर भन्नुहुन्छ, केही भन्नुहुन्न।
जनता जान्न चाहन्छ होइन, ललिता जान्न चाहन्छ। अब के हो यो, यसको यो जस्टिफाई गर्नु पर्यो।
म त यहाँ बस्नै सकिनँ यार।
अनि तिमी चाहिँ के हो फेरि मेरो क्याब लगेर त्यसो गर्ने?
रुखमा उम्रे क्याप।
रुखमा उमार्दैन क्याब हेर त।
ए कसरी रुख
यिनको डिम्पल चाहिँ कस्तो राम्रो आएको थियो।
हेर्नु त मेरो पनि छ कि कतै।
तिमी लड्ने कुर्सीबाट मिडियाको अगाडि, अनि मैले नखिचेर मेरो धर्म ननिभाएर मैले के गर्ने?
उहाँसँग केही भन्नु न।
तिमीले के गर्ने? यिनले के गर्नु खोजेको हुन् खासमा?
जेनिसा किन नेता आयो?
जेनिसा आखिर के भयो त जेनिसालाई? ए जेनिसा यता पो हो त। वर्ल्ड कप हेरेर कोही सुतिरहेका छन्। वर्ल्ड कप हेरेर हो यो सबै। वर्ल्ड कपको कसको फ्यान हो रे हजुर?
हजुर
मेस्सी, रोनाल्डो कसको, नेमार कसको फ्यान हो?
मेरै हो नि।
मेरै हो।
ए
उता दुई झट ढल्केर फेरि उतातिर छुट्टै छ फेरि। ए यता पनि मोबाइल, यता पनि मोबाइल छ। दर्शक महानुभावहरू, त्यो मोबाइल छैन? म हेर्दैन,
किन हेर्ने झ्याउला होइन, हेर्ने त हो तर
खेल्नुपर्छ होइन? हो, तिम्रो हिजो त्यो ड्युवाला त भाइरल भयो त। ड्यु लगेको होला, उहाँलाई सेवारो गरेको होला, हेरे होइन? सर अहिले देखाइदिन्छु है।
र बिजनेसको
ल है, उहाँहरूको हाम्रो नानीहरूको बिजनेस हो यो।
कसले बनायो नि भन्ने
यति राम्रो, तपाईँहरूले किन्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। यस्तो राम्रो यो कला पनि छ होइन, गेम सँगसँगै यो पनि छ उहाँहरूको। हजुर,
रेबिका लामा तामाङ भ्लग मास्टर रहेछ त क्या।
भ्लग मास्टर हो अरे।
क्युट छैन त। कसले भन्नुभयो?
राम्रो छ है।
ऊ जस्तै छ अरे।
यो किन्न राम्रो छ नि पनि, क्युटी छ।
कसले भन्नु, कसले भनेको अरे?
कति रुपियाँ पर्छ अरे यसलाई रेबिका?
मात्र 300 400।
300 रुपियाँ होला है। अनि यसलाई सानोलाई
यसलाई होइन,
भन न के हो?
यसलाई 400, यसलाई 1200। त्यसै कि हेर्नु न दिदी। यसलाई 100।
यिनी खासमा भैया हुन् क्या, तिनीहरूले पहिला एकदमै धेरै बढाउँछन्, त्यसपछि फेरि पछि घटाउँछन्।
आज आएर भैया भन्नु पहिला नि भने भए त ठिकै हुन्थ्यो।
नै नै त्यो भन्नाले उ के अरे उयोले गराउँछ नि त, के अरे उसोले
भैयाहरूले पहिला रेट कति धेरै बनाउँछ, पछि कबाडी फलाम भन्दै हिँड्नु क्या हो यार।
त्यो भन्न खोजेको। के गर्ने अरे फेरि?
खुलेन नि। कबाडी फलाम।
फलाम आयो फलाम।
बिग्रेको कुकरको ढोक के भन्छ बिग्रेको।
हजुर ल नाच नाच नाच। यहाँ यस्तो रमाइलो भयो। ल कुन गीत गाइदियो? ल ल गीत पनि अलि राम्रोसँग गाइदिएन, के गायो त्यसरी? त्यो रिमिक्स गाइदिएन, रिमिक्स। ल आफूलाई जे आउँछ त्यही गर्न देऊ न, अनि उसलाई के आउँछ? नाच्न आउँछ?
रेसका पछाडि हेर्न पाउँदैन है, रेसकाले पछाडि हेर्न पाउँदैन है।
पछाडि हेरेको हेरेको
त्यो हेर्ने मान्छे नाच्नुपर्छ हुँदै हुँदैन। फर्किन पाउँदैन, हात
हात मात्रै, हात मात्रै।
हात यसरी देखाउँदै नाच्ने, त्यो कालो हात यसरी देखाउँदै नाच्ने, त्यहाँ क्यामेरामा कालो हात देखाउने,
कालो हात कहाँ हात घोटो भएर
त्यो हात देखाउने। अनुसार
भएन, त्यो राम्रोसँग नाच न, के भएन त्यस्तो।
टाढैबाट हाल्ने, टाढैबाट। अलिकति दिमाग लगाएर त खेला, दिमाग भने 0% छ कि निलम। लहाटेको भर्छ, लहाटेर कहिले भेट्छौ तिमीले उसलाई? बोकेर नपुग्छ के, सुरुै फालेर अनि उसलाई लहाटेको जस्तो गर्ने हो कि? थुक्क।
ए ल गीत बजाएर है, गीत बजाएर दामी। 10 सेकेन्ड है, 10 सेकेन्ड, फेरि धेरै पनि राख्नु मिल्दैन।
कस्तो ल्याङ नगर्नु न, तपाईँ र म सँगै आउने हो कि?
तिमीहरू हिरोनीहरूको अगाडि जिरोनीहरूको केही काम छैन के? तिम्रो मुख सन्चो भएन है? कसले हानेको अरे?
टर्फीले।
टर्कीले?
ट्रफी भनेको हो।
ए ट्रफीले हो बहिनी, दिदीलाई हानेकै हो ट्रफीले?
उसलाई ट्रफीले हाने होइन, ऊ चाहिँ आफै ट्रफी बाटोमा यस्तरी जोतेर ट्रफीले मलाई लात्ताले फड्याङ्ग लात्ताले हानेर गएको हो के।
ढ्याङ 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 गर न, डिङ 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 डिङ।
ट्याड्याउ हेरे हौ भ्लगमा ट्याड्याउ।
तिमीहरू हेर्छ कि नै निन्जा तोडी?
दिदी अझै हेर्नुहुन्छ कि हो?
अझै हेर्छु म त, मुमिनहरू यताउता हेरिरहेको छु।
बच्चै चाहिँ हुनुहुन्छ।
एकदम मनपर्छ मलाई त मुमिन भयो भने त हेर्छौ।
म सिनच्यान मनपर्छ।
निन्जा तोडी हेर्छौ तिमीहरूले?
फोन पाएपछि हेर्छौँ, नपाएपछि के?
म हेर्छु।
बिचरा फोन
बिचरा फोन एक्लै रुँदै होला यिनीहरूले हेर्न नपाएर।
रुँदै रुँदै घरभित्र पस्दै भन्दै होला फोनले।
एउटा गीत गाउँदा तिम्रो स्वर राम्रो रहेछ, एउटा गीत गाउन।
नाइ के दिदी यार, कस्तो मलाई लाज लाग्छ।
तिमी गीत गाउँदा बहिनी, तिमी गीत गाउँदा
मलाई आउँदैन। भन्नु पाखरमा गाना फुटे गाना
कसलाई आउँछ? तिमीलाई गाउन आउँछ न, गाउँ त।
बागलुङ बजारमा सुन्नु, तिमीलाई देवल आइडलमा फर्स्ट राउन्ड आउट भएर
हो। ओ my God, हो। खै तिमी गीत गाउँदा।
सम्झना भयो केटीलाई आउँछ।
सम्झना भनेको हो आदरणीय दर्शक को आउन, यिनी हो सम्झना।
गीत गाउन कति राम्रो गाउन आउनु त यहाँ।
सम्झनाको तिमी हो, यहाँ आउन, गीत गाउन आउँछ तिमीलाई। ल हाम्रो नानीले चाहिँ डायमन्डको एकदमै राम्रो खेलाडी, अहिले कलाकार पनि सँग।
क्वेसन दिन्छु म।
ल पैसा दिन्छन् अरे यिनले, कति छ?
यहाँ छ।
हजार हजार गढी देखाइ। ओहो, रेबिकाले अब सम्झनालाई चाहिँ गीत गाए बापत चाहिँ पैसा दिने निदो गरेकी छिन्। ओ को यो अस्तिको पैसा पाएको होला।
5 रुपियाँ
ओहो, सर्वोत्कृष्ट खेलाडीले हो
खै 5000 पाएर
है। ल गाउ त बहिनी, ल यहाँ आऊ,
के गीत आउने? छिटो गाएँ अनि पैसा दिन्छु।
गाउन एउटा जुन गाइ नै हुन्छ।
के गीत आउने भन न। सुरु गरौँ, सुरु गरौँ भन्न।
ल सुरु गरौँ, गरम गरम।
ल
ल सुरु,
पारी पारी आएका ढाका टोपी लगाएका यिनी हुन् हाम्रा बाली कहाँ हुन्छ र सधैँ जित मात्र, हार पनि त सहनुपर्छ,
ल सुरु गरौँ, ल गर गर।
यो हारेकोहरूलाई आज।
जीवनको हरेक पलहरूमा सँगसँगै रहनुपर्छ।
ताली ताली। रेबिका पैसा दिने मान्छे गइसकिन्, पैसा देऊ
दिन्छु।
सर। फेरि उहाँको फेरि आउँदैछ है एउटा आज कडा सर्ट
त्यहाँडै
टाढा आयो। ल हाम्रो डायमन्ड गर्लहरू चाहिँ रेडी भइसकेका छन्। ल अब चाहिँ खेल्छन्, अब खेल्छन्। खै कहाँ खेत जोत्न लागेको थियो कि रोपाइँ गर्न जानला?
गाउँले हाम्रो गाउँले केटी।
धान रोप्न थालेको त्यस्तै छ ग्राउन्ड।
यो त राम्रो छ नि।
गाउँ सहरेहरू के भन्छ अरे,
हामी कति राम्रो देखेको यताबाट त झन् यो
राम्री नै हो कि।
यसमा कि लाइट परेर इफेक्ट यति राम्रो देखियो।
ओ जे भने नि भयो अब।
राम्रो देखिएछ कि साँच्चै?
म राम्रो देखेर फोनै टल्क्यो त्यहाँ।
फोन टल्क्यो ह? फोन मान्छे त्यही त राम्री भएर टल्केको। ल ल वार्मअप गर है। चर्को घाम छ यहाँ, दाँत टल्केर कसको हो? अनि यहाँ चाहिँ यस्तो घाम छ।
चिन्नुहुन्छ?
यिनी थाइल्यान्डबाट भर्खर आएकी।
I'm from Thailand, okay?
नेपालीलाई पिटी पिटी सिकाइसकेँ मैले।
म अलिअलि नेपाली बोल्छु।
तिमी पनि नेपाली बोल्छौ?
ऊ जापानको जापान बोल्दै।
जापान हो नि।
私の名前はサヒヤイシャです。
आमामामामामा, तिमी त के पो बोल्ने यार? तिमी के बोल्छौ? बोल न, यता पनि फर्केर। ल तिमी बोल त के।
मुड छैन खासै बोल्न।
त्यही भनिदिने हो त लास्टमा। भएकै छैन। किन स्याड भएछ बहिनी?
स्याड भएको छैन, अब हामी सेमी फाइनल छ, त्यही भएर अब सोच्दैछु।
ल भोलि फाइनलको लागि तयारी गर्नु होला।
हस् हुन्छ।
ओके। तिम्रो भाषा बोल न बहिनी एउटा।
होइन, म अहिले चाहिँ गेम सकेपछि बोल्छु।
एउटा मात्रै कि अहिले के? अहिले थोरै मात्रै।
आफ्टर गेम
नमस्ते टाइपको त केही भन न, के यसमा के भन न, भन न तिम्रो भाषा। भाषा बोल न, भाषा बोल न। ल ल बोल, बोल, एउटा बोल, ल एउटा बोल, एउटा।
अब के वर्ड भन्नु तपाईँ, त्यही भनिदिन्छु म।
अब कार्यक्रम हुँदैछ, सबैले हेरिदिनु होला भनेर भन न।
अर्फब कार कार फरे अर्फब कार कार फारे कम सुरफुर उर्फुँदै चर्फ सबै आफाएर हेरफेरी दिल फिनु।
आउँछ। एमसी हुन्छ ममसाला बाबु चाहिँ एमसी सामसाम बामसा लम्सा जाम्सा। बल्ल देखियो यी, आज बल्ल देखाउनु भयो। ओहो न सुनको सिक्री के हो?
के हो?
ए के हो भनेर अझ यता पनि देखाउनु भएको, यता पनि रहेछ अझै हातमा के।
पासपोर्ट पनि देखाइदिनु।
टाइम आउट गरोस् ल।
यसले खेल बुझेकै रहन्छ अनि यस्तो गर्ने कि जम्प नगरेर भित्रबाट फिङ्गर नहान्ने।
पत्रकारले टाइम आउट, एन्ड अफ the time out. ल
टाइम आउटमा नियम सिकाउँदै हुनुहुन्छ ल।
यो भएन।
खोइ त कता हो?
1000 रुपियाँ गयो दाइ तपाईँको।
म भित्र छु नि त यार।
मिलनले त डोरी भयो पत्रकार भाइलाई।
विवेकले। उहाँहरू चाहिँ दुईजना बुढाबुढी हुनुहुन्छ, रेफ्री पनि हुनुहुन्छ है उहाँहरू दुईजना।
Out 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 out.
out थियो है।
Line चाहिँ छैन अनि।
लाइन त लाइन
मैले देखेन, लाइन चाहिँ छैन अनि देखेन, बल आउट।
बल आउट।
सक्यो।
पत्रकार रेफ्री 1,
बल राइट है।
पत्रकार रेफ्री 2।
ल
ल प्रकाशको दामी सर्ट बुढाबुढीले उठाउन सकेन है।
4-2 भएको छ है यहाँ स्कोर।
हजुरले कर्णाली भर्सेस गण्डकी भन्नु न। कर्णाली त हो नि हाम्रो यो, ऊ पनि सबै कर्णाली भयो हामी सबै।
यता कर्णाली हो त नि। क भनेर कर्णाली भर्सेस गण्डकी हुने भयो दुइटै उतै।
कर्णाली भर्सेस गण्डकी हुँदा हुँदा नाम पनि कति थरी भयो। कर्णाली भर्सेस गण्डकी।
ल त कर्णाली हाई हाई।
जे गर्छ
ल भेटायो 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 भेटायो। कर्णालीले गर्छ, कर्णाली कर्णाली।
जोशी त हुनु पर्यो खै पत्रकार भाइ।
ल म कोचमा है, कोचमा यहाँ कर्णालीको कोच हो म यहाँ। छिटो राम्रोसँग राम्रोसँग सर्भिस सर्भिस मिलाएर। आउट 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 थियो बल।
4 बराबर।
बल कर्णाली प्रदेश दिदी।
कर्णाली प्रदेश है। ल बल कर्णाली प्रदेशको, कर्णाली प्रदेश।
दिदी सर्भिस कर्णाली प्रदेशतिर।
सर्भिस कर्णाली प्रदेश प्रकाश डाङ्गीबाट बेजोड
ओहो
बेजोड सर्भिस,
ए भाइ टाइमर ल्याऊ, टाइमर ल्याऊ।
टाइम आउट न टाइम आउट, धेरै स्कोर गइसक्यो।
बेजोड सर्भिस। सृजना छन्त्याल खै कता हो फेरि? ओहो खै त रेफ्री मात्रै नेटमा लाग्यो, बल नेटमा।
यताबाट भयो।
कन्टिन्यू सर्भिस सृजना छन्त्याल।
हेरेको देखिरह।
बुढाबुढी छन् त्यहाँ। अहिले स्कोर रहेको छ दुईजनाको बराबर 11-11। सर्भिस मिलन छन् त्यहाँ गण्डकी प्रदेश। Service service.
तपाईँ हाँस्ने भने दाँत मात्रै हो तपाईँको देख्ने अहिले होइन, तपाईँको दाँत मात्रै अहिले देख्ने। दाजु फाइनल भर्सेस डायमन्ड।
प्रकाश दाङी सर्भिस। खै त विवेक भाइ टाइम आउट।
भएन भाइ, सोचिदिनु एउटा। आउटलाई कस्तो भन्छन् सर?
थाहा छैन मलाई।
आउटलाई कस्तो भन्छन् के? आउटलाई कस्तो
मुखले भन्दा नि हुन्छ आजभोलि त।
आउटलाई कस्तो गर्ने हो?
मुखले भन्दा नि
ल म्याच चलिरहेको छ, 1000को म्याच।
ए ल यो यार
र यहाँ छुट्यो।
झर्ला जस्तो हुन्छ यार।
तपाईँले आज रेफ्री गर्दै हुनुहुन्थ्यो, फर्स्ट रेफ्री गर्दै हुनुहुन्थ्यो, तपाईँलाई कस्तो अनुभव लाग्यो?
हजुर, एकदमै डर पनि लागिरहेको थियो, किनभने यहाँ माथि चाहिँ बाल्कनीबाट मेरो स्थानबाट चाहिँ विकास गुरुङले हेर्नुभएको थियो, हाम्रो अन्तर्राष्ट्रिय रेफ्री। उहाँले हेर्दा चाहिँ मलाई एकदमै धेरै नर्भस भइरहेको थियो। अनि आउटलाई धन्न यस्तो गर्ने रहेछ होइन, धेरै दिमागमा आइरहेको थियो, तर कस्तो गर्ने गर्ने भनेर यस्तो गरेको चाहिँ एकचोटि चाहिँ आफूलाई महसुस भयो। तर हेर्ने चाहिँ
फेरि एउटा कुरो ठ्याक्कै थाहा छैन नि, आउट नै दुईवटा हुन्छ नि, ठुलो आउट र सानो आउट।
कस्तो रहेछ ठुलो आउट भनेको कस्तो फेरि
ठुलो आउट र सानो आउट। ठुलो आउट भने यस्तो होइन, सानो आउट भने यस्तो।
यस्तो? ए, अनि मैले कस्तो गरेँ त?
तपाईँले कसै पनि गर्नु भएन नि।
मैले रेफ्री गर्दाखेरि कस्तो देखेँ सर? अब भन्नाले
मैले तपाईँ हाँसे भए दाँत मात्रै देखिन्थ्यो क्या।
तपाईँले कालो भन्नु खोज्नुभएको मलाई?
यहीँ हाँसे।
काल तपाईँ अरू चाहिँ
के गर्ने अब, ठिकै छ मेरो अरू ओभरअल मलाई चाहिँ ठिकै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो दर्शक महानुभावहरू, हजुरले भन्नु होला। मेरो पहिलो प्रयास थियो। Thank you so much. मेरो चाहिँ जो रेफ्री भएर मलाई हेरिदिनु भएकोमा ल सर धन्यवाद हजुरलाई पनि।
धेरै धेरै धन्यवाद।
म यता अनि सर साँच्चीकै तपाईँलाई मन परेन मैले रेफ्री गरेको?
हजुर होइन बेसरी तपाईँ मन परेन कि अन्त अर्का बुढी
म रेफ्रीमा सुहाउने मान्छे होइन रहेछ है। नै त्यस्तो मन पर्ने भनेन मैले। ऊ के भन्न खोजेको, मैले रेफ्रीमा सुहाउँछु कि सुहाउँदो रहेछ सर? म सुहाउँछ है सर?
सुहाउँछ सुहाउँछ। हजुर ल हस् हस्।
ल म ट्रेनिङ लिन आउँछु, हामी नजिकै छौँ अब। ओके,
मैले तपाईँलाई नसिकाएको कारण के हो भने पैसा चाहिन्छ क्या सिक्नलाई, फेरि त्यही भएर नसिका।
कति चाहियो सर? कति डलर भन्नु न, डलर।
डलर यहाँ हाल्नु
ओके हजुर, ल
मिलाइदिनु।
ल म छुट्यो।
छुट्टै छैन, छुट्टै छैन,
यस्तो भन्ने हो, ला ओइ मुदा छुट्यो भन्ने हो।
छैन है सर। भन त खै खै भाषामा।
अनि सबैलाई एकदम राम्रो भयो गेम।
हजुर, आफ्नो भाषामा भन न बहिनी, ट्याक्क लाएर यो हाम्रो उताको भाषामा के, जुन बोलिरहेको तामाङ भाषामा के।
हन्ना खतरा ज्याली ख्लाङना आम नि सोइरामसी तै पनि राम्रो भएको छ।
भोलि सबैले हेरिदिनु होला भनेर भन्नलाई कसरी भन्नु भन न।
नमस्ते।
ल ल भन ल।
न्यामचोला गेम जम्मन चाहिँ ज्यानलासी च्याबिन्चो।
ज्यान दिएर खेल खेल्छ भनेको?
मलाई तामाङ भाषा राम्रो बोल्नै आउँदैन कि कस्तो
तिम्रो त ग्राउन्डमा तामाङ भाषा बोलेको थियौ त।
फाइनल ज्याल च्याबै हौ अनि चाहिँ एकदम धमाका तल। अनि हामी चाहिँ अनि त ठाट लागि ख्लाङल मलम अनि राङने च्याबै हौ सके समाजमा मिन च्याबै हौ इजी दा सिबै सिबै
ल दासुगो जान पाउने महानुभावहरूले चाहिँ।
कमेन्ट गर्नु होला, उहाँले राइट बोल्नु भएको छ कि रङ बोल्नुहोस्, मैले त बुझेन।
मलाई त आउँदैन, मलाई के मलाई राम्रोसँग आउँदैन।
तिमीलाई नै आउँदैन? त्यति राम्रो बोल्यौ त अनि तिमीले पनि। ल बहिनीहरू पनि आएको छ है सबै। आज नुवाकोटको खेलबारे भन न अलिकति। नुवाकोटसँग खेल्दै थियो बहिनीहरूले।
नुवाकोटसँग चाहिँ वा ङनी पहिला जम ब्रेला ngam balam तर हैन ब्रेला ngam bala वा तामाङ भाषा बोल्ने हो कि चुप।
होइन, कम्पिटिसनमा गएर हार्यो भनेको थियो हामीले चाहिँ।
आफ्नो भाषा, आफ्नो यही भाषा बोले नि हुन्छ के?
ए हामी नुवाकोटले हराउँछ जस्तो लागेको थियो पहिला चाहिँ, हामी हरायो नि कम्पिटिसनमा खेल्नु हराउनु पर्छ भन्ने सोचमा थियो हामी आएको थियो खासमा। तर पनि हाम्रो अलिकति रिसिभ राम्रो भयो, हाम्रो सबै साथीहरूले रिसिभ राम्रो भयो। अनि हाम्रो सिप्राङ नेपाली साले नै अलि हामीले
त्यो नुवाकोटमा चाहिँ पुलिसको दिदीहरू पनि हुनुहुन्थ्यो, पुलिसको, अनि तर पनि हामीले राम्रो खेल्यो, जित्यो पनि,
हुनुहुन्थ्यो। अनि हामी त हार्छ अब भन्यो। सकेसम्म
सोचेकै थिएन त्यस्तो, अब खेल सोचेकै थिएन होइन त्यस्तो
सकेसम्म
सबैजना चलेर खेल्ने,
यति राम्रो खेल्नेले चाहिँ हिजोको खेल के भएको थियो त?
सकेसम्म कम्पिटिसनमा हार्ने भन्ने सोचमा आएको थियौँ हामी, तैपनि हामी जित्यो हामीले।
हिजोको खेल हजुर।
हिजो चाहिँ अलि रोटेसन हो नि त्यो मिलेको थिएन, सेट अलि मिलेको थिएन, अनि त्यो कारणले अलिक सबैजना होइन
सबै सेटमा खेल्ने प्लेयर होइन र?
होइन
ए होइन,
त्यो के एकैचोटि गेममा आएको हो क्या, मतलब त्यो यत्तिकैहरू त खेलिरहन्छ तर सेट प्र्याक्टिस भएको थिएन। अनि सेटमा अलिकति कम्युनिकेसनहरू मिलिरहेको थिएन, त्यो पछि चाहिँ भित्र सबैजना मिलेर अनि टिमवर्क गरेर त्यही भएर राम्रो भयो।
हजुर। हो, जस आज चाहिँ एकदमै राम्रो भयो। अनि जस्तै अब मदन भण्डारी U19 यो विद्यालय स्तरीय गेम भएको छैन, महिलाको पनि धेरै कम हुन्छ नि त गेमहरू हुँदैन, के भन्नुहुन्छ आयोजकलाई चाहिँ यो बारेमा?
यस्तै प्रोग्रामहरू
गरिरहनु होला। अनि धेरै धन्यवाद अहिले गर्नुभएकोमा एकदम धन्यवाद भन्न
गर्ल्सको लागि चाहिँ गर्दै गर्नु होला भन्ने चाहिँ।
बाई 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 भनिदिएको।
चाहन्छु। यस्तै।
ओहे, भोलि लाइभ हेर्नु होला सबले,
बाई बाई। ठुलो फ्यान हो नि।
हेर्छ बहिनीहरूले। आज भ्लगमा आउँछ है सबैले, ल सबैले कमेन्ट गर्ने आफ्नोबाट है त। ल बाई बाई बाई। ए के हुँदैछ, के हुँदैछ?
यो हाम्रो कर्णाली र गण्डकीको चाहिँ हाम्रो फ्रेन्डसिप म्याच हुँदैछ जम्मा 2000को।
हजुर हजुर,
यसमा चाहिँ रेफ्री हुनु चाहनु खोजे जीवन श्रेष्ठ र यसमा चाहिँ यस
जीवन श्रेष्ठ, हजुर
नमस्ते सुर्खे च्यानललाई पनि यो साथ दिएकोमा भिडियो धेरै धन्यवाद।
धन्यवाद।
कर्णाली हो ल।
गण्डकी पनि भन्नु पऱ्यो त बिचरा। ए उता हो गण्डकी, ल ल ल।